नमस्कार, म राज सागर। बैठक मुशायरा 2 को यो आजको कार्यक्रममा पाल्नुभएका तमाम गजल प्रेमी, नेपाली मूलधार सङ्गीतका श्रोताहरू, नेपाली साहित्य र सङ्गीतलाई माया गर्नुहुने अग्रजहरू, यहाँहरूप्रति म यहीँबाट नमन गर्न चाहन्छु। नेपाली गजलको एक अभिभावकलाई हामीले आज पाएका छौँ। ज्ञानवाकर पौडेल सर यहाँ हुनुहुन्छ। यो समयमा नेपाली गजललाई यो बैठक मुशायरा 2 सम्म आउनको लागि सधैँ नयाँ जेनेरेसनलाई झकझकाइरहने एउटा पात्र हुनुहुन्छ उहाँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको सम्मानको खातिर हामी सबैले एकपल्ट ताली बजाइदिउँ न त। शब्द कतिपय कम हुन्छ कतिपय अवस्थामा, यति हो कि हृदयबाट नै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म यहाँबाट। आजको पहिलो गजल यहाँहरू सामु प्रस्तुत गर्न चाहन्छु। नितान्त नयाँ गजल छ, त्यस पछाडि म फेरि मेलोडी म्युजिकतिर जान्छु। केही उर्दू गजल, केही नेपाली गजल, केही नेपाली सुगम सङ्गीतहरू यहाँहरू सामु प्रस्तुत गर्नेछु म। मन पोल्छ, मन पोल्छ, मन पोल्छ, मन पोल्छ, मन पोल्छ, मन पोल्छ, मन पोल्छ भत भाती तिम्रो अभावमा, मन पोल्छ भत भाती तिम्रो अभावमा, यो कस्तो छटपटी, यो कस्तो छटपटी तिम्रो अभावमा, मन पोल्छ, मन पोल्छ, मन पोल्छ भत भाती तिम्रो अभावमा, मन पोल्छ भत भाती तिम्रो अभावमा, यो कस्तो छटपटी, यो कस्तो छटपटी तिम्रो अभावमा, मन पोल्छ, मन पोल्छ, मन पोल्छ, मन पोल्छ। मन पोल्छ। मदिरा छ साथमा, छ साथमा विष पनि, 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 भन कुन पिउँ, भन कुन पिउँ, भन कुन पिउँ, भन कुन पिउँ तिम्रो अभावमा, भन कुन पिउँ, भन कुन पिउँ तिम्रो अभावमा, यो कस्तो छटपटी, भन कुन पिउँ घट घटी तिम्रो अभावमा, भन कुन पिउँ, भन कुन पिउँ, भन कुन पिउँ घट घटी तिम्रो अभावमा, यो कस्तो छटपटी तिम्रो अभावमा, छ रात यहाँ, अँध्यारै छ दिन पनि। अँध्यारो छ रात यहाँ, अँध्यारै छ दिन पनि। अँध्यारो छ रात यहाँ, अँध्यारै छ दिन पनि। अँध्यारै छ रात यहाँ, अँध्यारै छ दिन पनि। मन अँध्यारो, मन अँध्यारो, मन अँध्यारो, मन अँध्यारो, मन अँध्यारो, झन् कति तिम्रो अभावमा। मन अँध्यारो झन् कति तिम्रो अभावमा। यो कस्तो छटपटी, यो कस्तो छटपटी तिम्रो अभावमा। मन पोल्छ, मन पोल्छ, मन पोल्छ, मन पोल्छ, मन पोल्छ, मन पोल्छ तिम्रो अभावमा। यो कस्तो छटपटी, मन पोल्छ भत भती तिम्रो अभावमा। यो कस्तो छटपटी तिम्रो अभावमा। मन पोल्छ, मन पोल्छ, मन पोल्छ, मन पोल्छ, मन पोल्छ, मन पोल्छ, मन पोल्छ। धन्यवाद। हाम्रो कवि गजलकार सुरेन्द्र दवाडीज्यूको गजल थियो यो, मन पोल्छ भतभती तिम्रो। गजल ती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश छाल परे कलिलो मायामा। गजल ती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। निधारको त्यो रातो टीका छाप बनी बसे यो दिलैमा। निधारको त्यो रातो टीका छाप बनी बसे यो दिलैमा। झल्केको त्यो नाकको के त्यो नाकको फुले ज्योति बन्यो कलिलो मायामा, गजल ती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। अहिलेको ताली कस्तो मिठो सुनेको थियो। पतली त्यो मधुर ओठ स्वाद बनी बसे यो दिलैमा, पतली त्यो मधुर ओठ स्वाद बनी बसे यो दिलैमा। मिलेका ती दाँतका पङ्क्ति, मिलेका ती दाँतका पङ्क्ति, मोती बन्यो कलिलो मायामा, गजल ती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। काको लामो परेली केश छाल परे कलिलो मायामा, गजल ती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। कि भट्टी के मन्दिर, के भट्टी के मन्दिर, पिएकै भेटिन्छन्, पिएकै भेटिन्छन्। मैले अस्ट्रेलिया रहँदैखेरि आज ठ्याक्कै 1.5 महिना भयो म अस्ट्रेलिया आएको। यहीँको भूमिमा कम्पोज गरेको गजल हो यो। सायद सबैभन्दा छिटो कम्पोज गरेको गजल पनि यही हो। यो कम्पोज चाहिँ हाम्रो कोमल सरको घरमा बस्दाखेरि यस्तै माहौल हुँदाखेरि तुरुन्तको तुरुन्त बनाएको कम्पोजिसन थियो। मैले बैठक मुशायरा एकमा पनि गाएको थिएँ यो गजल, शराबी गजल।
के भट्टी के मन्दिर, के भट्टी के मन्दिर, पिएकै भेटिन्छन्, पिएकै भेटिन्छन्। गजबको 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 छ बानी शराबीहरूको, छ छुट्टै कहानी शराबीहरूको, छ छुट्टै कहानी शराबीहरूको, छ छुट्टै कहानी शराबीहरूको, छ छुट्टै कहानी शराबीहरूको, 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 जलेको परानी शराबीहरूको, जलेको परानी शराबीहरूको, छ छुट्टै कहानी शराबीहरूको। पम ग म प स नि ध प ग म प म ग, प म ग म प स नि ध प ग म प म ग, प म ग म ग रे प नि सा रे ग म ग रे रे प म प म ग रे सा नि सा म ग रे सा नि सा म ग रे सा नि सा। छ छुट्टै कहानी शराबीहरूको। भए पुग्छ रक्सी अरू चाहिँदैन, भए पुग्छ रक्सी अरू चाहिँदैन, भए पुग्छ रक्सी, भए पुग्छ रक्सी अरू चाहिँदैन। न शीतल न पानी शराबीहरूको, न शीतल न पानी शराबीहरूको, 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 जलेको परानी शराबीहरूको, जलेको परानी शराबीहरूको। कि गल्ली चहर्दै कि मुन्टो मुसार्दै, कि गल्ली चहर्दै कि मुन्टो मुसार्दै, कि गल्ली चहर्दै, कि गल्ली चहर्दै कि मुन्टो मुसार्दै, बित्यो जिन्दगानी शराबीहरूको, बित्यो जिन्दगानी शराबीहरूको, बित्यो जिन्दगानी शराबीहरूको, बित्यो जिन्दगानी शराबीहरूको, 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 जलेको परानी शराबीहरूको, जलेको परानी शराबीहरूको, छ छुट्टै कहानी शराबीहरूको, छ छुट्टै कहानी शराबीहरूको, छ छुट्टै कहानी शराबीहरूको। धन्यवाद।
बाँध्ने सुगन्ध छैन, तिम्रो निश्वासमा बाँधौँ कि मेरो आँखालाई राख्ने। पहाड भन कि मधेसबाट घुमेकैमा पनि, पहाड भन कि मधेसबाट घुमेकैमा पनि, वैशाख भन कि पानीको रिमझिम रुझेकैमा पनि, त्यता नै पनि जोबन झुल्छ जसरी झुल्छ वन, बढ्नलाई बाँकी रहेन केही, बाँकी छ यही मन, बाँकी छ यही मन। मेरो यही मनलाई राख्ने घुम्ती घर छैन, तिम्रो नजरमा राखौँ कि मेरो आँखालाई राख्ने। उदास भन कि खुसी भन कि भएकैमा पनि, उदास भन कि खुसी भन कि भएकैमा पनि, राम्रा नराम्रा दुवै नै थरी भएकैमा पनि, उदास भन कि खुसी भन कि भएकैमा पनि, राम्रा नराम्रा दुवै नै थरी भएकैमा पनि, त्यसरी पनि जीवन फुल्छ जसरी फुल्छ फुल, मायालु मात्र बेग्ला र बेग्लै मायाको एउटै फुल, मायाको एउटै फुल। मेरो मायालाई राख्ने झल्कान छैन, तिम्रो नजरमा राखौँ कि मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि मेरो आँखालाई राख्ने। किस किसको बताए जुदाईको, हम किस किस को बताएंगे जुदाई का सबब हम। तू मुझसे खफा है तो ज़माने के लिए रंजिश सही, दिल ही दुखाने के लिए रंजिश सही। गजलको माहौलमा शहंशाह गजल मेहदी हसन साहबलाई सम्झिन चाहे। रंजिश सही, रंजिश सही, रंजिश सही, रंजिश सही, दिल ही दुखाने के लिए रंजिश सही। आ फिर से मुझे छोड़ के जाने के लिए रंजिश सही। आ फिर से मुझे छोड़ के जाने के लिए रंजिश सही, दिल ही दुखाने के लिए रंजिश सही। माना के मोहब्बत का छुपाना है मोहब्बत, माना के मोहब्बत का छुपाना है मोहब्बत, माना के मोहब्बत का छुपाना है मोहब्बत, माना के मोहब्बत का छुपाना है मोहब्बत। तू भी तो कभी मुझको मनाने के लिए रंजिश सही, दिल ही दुखाने के लिए रंजिश सही। आ फिर से मुझे छोड़ के जाने के लिए रंजिश सही। कुछ तो मेरे पिंदार मोहब्बत का भरम रख, कुछ तो मेरे पिंदारे मोहब्बत का भरम रख। तू भी तो कभी मुझको मनाने के लिए रंजिश सही, दिल ही दुखाने के लिए रंजिश सही। आ फिर से मुझे छोड़ के जाने के लिए रंजिश दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। सञ्जीवजी, यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो। ऋतुहरूमा तिमी हरियाली वसन्त हो, नदीहरूमा तिमी पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी हरियाली वसन्त हो, सरस्वतीले कलम थमाएकी, तिम्रो सुन्दरताको सधैँ बयान गर्न। फुलहरूमा तिमी कोमल गुलाब हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी। धन्यवाद। ला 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 ला। होश वालों को खबर क्या, बेखुदी क्या चीज है। होश वालों को खबर क्या, बेखुदी क्या चीज है। इश्क कीजिए फिर समझिए, इश्क कीजिए फिर समझिए, जिंदगी क्या चीज है। ला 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 ला। उनसे नजरें क्या मिले, रोशन फिजाएं हो गए। ला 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 ला। उनसे नजरें क्या मिले, रोशन फिजाएं हो गए। आज जाना प्यार की जादूगरी क्या चीज है। आज जाना प्यार की जादूगरी क्या चीज है। इश्क कीजिए फिर समझिए, इश्क कीजिए फिर समझिए, जिंदगी क्या चीज है। आहा आहा, ला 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 ला। खुलती जुल्फों ने सिखाए मौसमों को शायरी। ला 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 ला। खुलती जुल्फों ने सिखाए मौसमों को शायरी। झुकती आँखों ने बताए महकशी क्या की आंखों ने बताया महकशी क्या चीज है। इश्क कीजिए फिर समझिए, इश्क कीजिए फिर समझिए, जिंदगी क्या चीज है। होश वालों को खबर क्या बेखुदी क्या चीज है। हम लबों से कह न पाए उनसे हाले दिल कभी। ला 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 ला। हम लबों से कह न पाए उनसे हाले दिल कभी। हम लबों से कह न पाए उनसे हाले दिल कभी। और वो समझे नहीं खामोशी क्या चीज है। और वो समझे नहीं खामोशी क्या चीज है। इश्क कीजिए फिर समझिए, इश्क कीजिए फिर समझिए, जिंदगी क्या चीज है। होश वालों को खबर क्या बेखुदी क्या चीज है। ला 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 ला। गम का खजाना तेरा भी है मेरा भी, ये नजराना तेरा भी है मेरा भी। गम का खजाना तेरा भी है मेरा भी। गम का खजाना तेरा भी है मेरा भी, ये नजराना तेरा भी है मेरा भी। गम का खजाना तेरा भी है मेरा भी। अपने गम को गीत बनाकर गा लेना, अपने गम को गीत बनाकर गा लेना। राग पुराना नजराना तेरा भी है मेरा भी, गम का खजाना तेरा भी है मेरा भी। यो सञ्जीवजीको लागि एउटा यो शेर एउटा। अपने गम को गीत बनाकर गा लेना, अपने गम को गीत बनाकर गा लेना, राग पुराना तेरा भी है मेरा भी, ये नजराना तेरा भी है मेरा भी, गम का खजाना तेरा भी है मेरा भी। शहरों में गलियां गलियों में जिसका चर्चा है, शहरों में गलियां गलियों जिसका चर्चा है, वो अफसाना तेरा भी है मेरा भी, ये नजराना तेरा भी है मेरा भी, गम का खजाना तेरा भी है मेरा भी। यसको एउटा शेर दमदार शेर छ, सबै शेर उनीहरूको शेरहरू हो। मैं तुझको और तू मुझको समझाए, तू मुझको और मैं तुझको समझाऊं क्यों, तू मुझको और मैं तुझको समझाऊं क्या, दिल दीवाना तेरा भी है मेरा भी, ये नजराना तेरा भी है मेरा भी, गम का खजाना तेरा भी है मेरा भी, ये नजराना तेरा भी है मेरा भी, गम का खजाना तेरा भी है मेरा भी। धन्यवाद। तपाईहरू जस्तो सुन्ने श्रोताहरू पाउनु हाम्रो लागि पनि ठुलो अहोभाग्यको कुरा हो र तपाईहरू सामु यसरी यो गजलको कार्यक्रमहरू प्रस्तुत गर्न साँझ बिहान केही नभइकन लाग्नुहुने हाम्रो जितेन्द्र मल्लज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई मैले अक्सर भन्ने गर्छु, तपाईँ आफैमा स्रष्टा हो। कार्यक्रम आयोजना गर्न तपाईँ भड्केको देख्दाखेरि, कुदेको देख्दाखेरि मलाई अति नै माया लागेर आउँछ तपाईँलाई। तर उहाँ जतिको मान्छे, उहाँ जतिको बुझ्ने मान्छे यसरी लाग्दाखेरि नै यसको समृद्धि हुन्छ जस्तो मलाई लाग्छ। नेपाली गजललाई एउटा उचाइमा पुर्याउनु छ, साहित्यिक माधुर्यता, साहित्यिक चेतलाई जनजनसम्म पुर्याउनु छ। ज्ञानुवाकर पौडेल सरहरूले जति एनर्जी खर्च गर्नुभएको थियो त्यति त हामीले खर्च गरेका छैनौँ।
उहाँहरूको त्यो उत्प्रेरणा, सद्भाव, साथ सदैव रहिरहनेछ। अब म मेरो प्रस्तुति त राखेँ, केही।